नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष दर्पणमा। तपाईहरुको साथमा छु म सुभाष गौतम। हामी पूर्वीय ज्योतिर्विज्ञानका आधारमा, ज्योतिष शास्त्रका आधारमा, वास्तुशास्त्रका आधारमा, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ facebook.com/ज्योतिष सुभाष गौतम। आफ्नो फेसबुकमा गएर ज्योतिष सुभाष गौतम टाइप गर्नुहोला, मेरो व्यक्तिगत पेज आउँछ, यसमा जिज्ञासा राख्नुहोला। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा। र हामी तपाईहरूलाई पूर्वीय विज्ञानमा हाम्रा धर्मशास्त्र, हाम्रा पर्व, संस्कार, संस्कृतिको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। ग्रहगोचरको पक्षबाट जीवनमा सुख, शान्ति, समृद्धि वृद्धि गर्न सकिन्छ, यसका उपाय दिनेछौँ हामी। टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021 57 13 19। यसमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भने फेसबुक पेज मार्फत जिज्ञासा राख्दा तपाईँले आफ्नो फेसबुकमा गएर हाम्रो टेलिभिजनको page Makalu television HD live type गरी यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। र हामीलाई तपाईँहरूले ज्योतिष, वास्तु, रत्न, धर्म, पर्व, संस्कृति यी चिजका बारेमा जिज्ञासा लिन सक्नुहुन्छ। पूर्वीय विज्ञान, पूर्वीय दर्शनको महत्त्वको बारेमा विशेष हामी चर्चा गर्नेछौँ। धेरैभन्दा धेरै दर्शकहरूका जिज्ञासाहरू आइरहेका छन्, ती जिज्ञासाको हामी समाधान निवारण उपाय दिनेछौँ। अवश्य पूर्वीय ज्योतिर्विज्ञानका आधारमा, ज्योतिषशास्त्रका आधारमा, पूर्वीय दर्शनको माध्यमबाट जीवनलाई कसरी सुख, शान्ति, समृद्धि वृद्धि गर्न सकिन्छ, पूर्वीय विज्ञान, यी विज्ञानको माध्यमबाट जीवनमा कसरी सुख, शान्ति, समृद्धि वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। म्यासेज हामीलाई धेरैभन्दा धेरै आइरहेको छन्, जिज्ञासातर्फ जाउँ, अगाडि बढौँ। हामीलाई म्यासेज पठाउनु भएको छ 22 गते असार 2052 साल लेख्नु भएको छ। समय लेख्नुहुन्छ दिउँसोको 2 बजे, दिउँसोको 2 बजे र 2 मिनट लेख्नु भएको छ। नाम लेख्नुहुन्छ उहाँले रोहनजी। रोहनजी, तपाईँले दिनुभएको जन्ममिति, जन्म समय अनुसार राशि हुन्छ कन्या, नक्षत्र हुन्छ चित्रा, नामको अक्षर हुन्छ पोबाट हुन्छ है त। 2052 साल असार 22 गते, समय दिउँसोको 2 बजे र 2 मिनट, राशि कन्या, नक्षत्र चित्रा, नामको अक्षर हुन्छ पोबाट। लग्नेश शुक्र ग्रह भाग्यस्थानमा प्रभावशाली भएर बसेको छ, यो राम्रो पक्ष छ। मित्रगृहबाट बसेको हुनाले गर्दाखेरि आफ्नो मेहनतले उन्नति प्रगति राम्रो गर्ने योग, सूर्यको प्रभाव राम्रो, जसले गर्दा उच्च पद प्रतिष्ठा प्राप्त गर्ने योग राम्रो बनाउँछ, यो राम्रो पक्ष रहेको छ। बुध ग्रहले झन् उच्च पद दिने र शनि ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई टेक्निकल लाइनमा राम्रो उन्नति प्रगति, राम्रो इन्जिनियर बनेर तपाईँले जीवनमा उन्नति प्रगति, देशको सेवा गर्न पाउने योग रहेको छ, यो राम्रो पक्ष रहेको छ है त। विदेशको योग भन्ने जिज्ञासा राख्नु छ। वैदेशिक भन्दा तपाईँको स्वदेशमै चाहिँ उन्नति प्रगति, उच्च पद प्रतिष्ठा प्राप्तिको योग रहेको छ। मान सम्मान तपाईँको त्यो गुण वृद्धि हुन्छ। विवाह चाहिँ अलिकति समस्यायुक्त छ। राहु र केतुले गर्दाखेरि वैवाहिक जीवनमा समस्याहरू बढी वृद्धि गर्छ, त्यसले गर्दा ध्यान दिनुहोला। राहु र केतुको निवारण गर्ने, विवाह गर्दाखेरि कुण्डली मिलान गरेर विवाह गर्ने, जसले गर्दा तपाईँको जीवनमा उन्नति प्रगति राम्रो हुन्छ। तपाईँले चाहिँ अब वैदेशिक क्षेत्रको मात्रै जिज्ञासा राख्नु भएको छ, त्यसले गर्दा हामी त्यसैको तर्फबाट अगाडि बढौँ। तपाईँलाई के छ भने अहिलेको समयमा 2079 साल कार्तिक 18 गतेसम्म बृहस्पतिको अनुकूल दशा छ। यो बृहस्पतिको अनुकूल दशाले गर्दा उन्नति प्रगति भाग्यवृद्धि राम्रो बन्छ, तपाईँको राम्रो पक्ष रहेको छ। र योगिन दशामा तपाईँलाई 2080 सालसम्म सिद्धाको दशा छ भने चाहिँ ग्रह अनुकूल छ। यतिखेर विदेशको एप्लाई गर्नुभयो भने तपाईँले सहज रूपमा सफलता प्राप्त गर्ने योग पनि रहेको छ, ठिकै छ, त्यो राम्रो पक्ष रहेको छ। तर म भन्छु तपाईँले के चाहिँ ध्यान दिनु भने यो राम्रो समय तपाईँले उच्च पद प्रतिष्ठा र राज्यको उच्च पदमा पुग्ने ग्रह भएकोले गर्दाखेरि यसमा पनि केही विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तर विदेशको लागि पनि समय अनुकूल छ, यो समयमा सदुपयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। पश्चिम दिशा तपाईँलाई एकदम उत्तम हुन्छ, वेस्टर्न कन्ट्री। पूर्व दिशा तपाईँलाई त्यति फाप्दैन, पश्चिम दिशामा तपाईँले राम्रो उन्नति प्रगति मान सम्मान वृद्धि गर्न सक्नुहुन्छ है त। अहिले तत्कालिक अवस्थामा तपाईँले गर्नुपर्ने अवस्था केही पनि छैन, त्यसले गर्दा आत्तिराख्नुपर्ने छैन। 80 साल 82 सालसम्म तपाईँको राम्रो ग्रहको प्रभाव छ, बृहस्पति र सिद्धाको राम्रो ग्रह चलेको छ, यो समय चाहिँ अनुकूल समय हो। यतिखेर गरेको काममा सफलताहरू राम्रो प्राप्त हुन्छ। कुण्डलीमा तपाईँको बुधादित्य राजयोग छ, जुन चाहिँ एकदम भाग्यस्थानमा एकदम उच्च प्रभावशाली भएर बसेको छ, लग्नेश प्रभावशाली छ, यो राम्रो पक्ष रहेको छ। शनिको प्रभावले गर्दा शिक्षामा उन्नति प्रगति र बिचमा ग्याप चाहिँ एक वर्ष गराउने योग हो यो शनिले गर्दाखेरि। अब फेलै हुनुपर्छ भन्ने छैन, तपाईँको अस्थिरता चञ्चलताले गर्दाखेरि बिचमा पढाइ रोकिन सक्ने अवस्था हो, त्यसमा चाहिँ अलिकति केयरफुल हुनुहोला। अस्थिरता आफ्नो निश्चित उद्देश्य बनाएर अगाडि बढ्नुहोस्, तपाईँ त्यो उद्देश्यमा सफल हुनुहुन्छ, उद्देश्यलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है त। धन्यवाद। हामीलाई म्यासेज गरिदिनु भएकोमा दर्शक तपाईँ पनि हामीलाई म्यासेज गरी जिज्ञासा राख्न सक्नुहुन्छ, टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा कसरी जीवनमा सुख, शान्ति, समृद्धि वृद्धि गर्न सक्छौँ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिन्छौँ। पूर्वीय शास्त्र, पूर्वीय विज्ञानको माध्यमबाट जीवनलाई सुख, शान्ति, समृद्धि वृद्धि गर्ने उपायहरू दिनेछौँ। हाम्रो टेलिफोन नम्बर 021 57 13 19, जसलाई तपाईँले टेलिभिजनको स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यसमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र हामी तपाईँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा स्पष्ट र पूर्ण जिज्ञासा यहाँहरूका हजुरको आएको छ भने हामी त्यसलाई समाधान निवारण उपाय अवश्य दिनेछौँ। टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। उहाँको टेलिफोन सम्पर्क विच्छेद भइसकेको छ। दर्शक तपाईँ पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पुनः हामी अर्को जिज्ञासातर्फ अगाडि बढ्छौँ। अर्को जिज्ञासा हामीलाई पठाउनु भएको छ नवलपरासीबाट। उहाँले आफ्नो जन्ममिति लेख्नुहुन्छ 2035 साल ज्येष्ठ 17 गते लेख्नुभएको छ। 17 गते ज्येष्ठ 2035 साल, समय लेख्नुहुन्छ रातिको 11 बजेर 55 मिनट, 23 बजेर 55 मिनट लेख्नुभएको जन्ममिति। उहाँले दिनुभएको जन्ममिति जन्म समय अनुसार उहाँको राशि हुन्छ मीन, नक्षत्र उत्तर भाद्रपद, नामको अक्षर हुन्छ दुबाट हुन्छ है त। नाम हेरौँ, उहाँले जिज्ञासा के राख्नुपर्छ त्यो हेरौँ। उहाँले आफ्नो नाम लेख्नुहुन्छ बाबुराम लेख्नुभएको छ। बाबुरामजीले हामीलाई मेसेज पठाउनुहुन्छ, गुरु नमस्कार, मेरो उन्नति प्रगति भएको छैन, जति काम गर्दा पनि असफलता मात्र प्राप्त हुन्छ, किन उन्नतिको योग छैन भनेर जिज्ञासा लेख्नुभएको छ। बाबुरामजी, तपाईँको कुण्डलीको चर्चा गर्दाखेरि लग्ने सप्तम स्थानमा बसेको जुन पारिवारिकमा पनि समस्या आउने कारक ग्रह छ एउटा, ध्यान दिनुहोला। धनको सेभिङ पावरलाई केतु ग्रहले कमजोर बनाएको छ, यसले गर्दा सेभिङ पावर एकदम कमजोर हुन्छ। बचत गर्न सक्ने क्षमता तपाईँमा एकदम न्यूनीकरण ल्याउँछ, यसमा ध्यान दिनुपर्छ तपाईँले। अर्को पक्ष के ध्यान दिनुपर्छ भने लग्नको मालिक सप्तम स्थानमा बसेको कडा भएर बसेको, जसले गर्दाखेरि श्रीमान श्रीमतीको सम्बन्धमा खटपटता बढी आउँछ, यसमा ध्यान दिनुपर्छ। राहु र केतुको प्रभाव अलिकति खराब छ, जसले चाहिँ तपाईँको शनि, मङ्गल, बृहस्पति, शुक्र, सूर्य, बुध, केतु को प्रभावले गर्दाखेरि यी सबै ग्रहलाई, छवटा ग्रहलाई कमजोर बनाइरहेको अवस्था छ। यो कमजोर भएको अवस्थामा के हुन्छ भने राहु र केतुको निवारण गर्नुपर्छ। जबसम्म राहु र केतुको तपाईँको निवारण हुँदैन तबसम्म तपाईँको उन्नति प्रगतिमा हुन्छ। जस्तै तपाईँले सूर्य बुधले उन्नति प्रगति दिनेछ, त्यो राहु केतुको प्रभावले गर्दा त्यो न्यूनीकरण छ। बृहस्पति तपाईँको प्रभावशाली छ, बृहस्पतिले उन्नति प्रगति दिन सक्दैन, किन भन्दाखेरि राहु र केतुले सबैलाई ग्रसित बनाइदिएको छ। भनेपछि यसको शान्ति गर्नुहोला, सर्पदोष भन्छौँ जसलाई हामी, सर्पदोष शान्ति गरेर अगाडि बढ्नुहोला, जसले गर्दा राम्रो हुन्छ। कर्मस्थानमा तपाईँको मङ्गल छ, भूमि सम्बन्धी कार्य, कृषि फार्महरू तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। यो सम्बन्धी कार्य अगाडि बढेर तपाईँले उन्नति प्रगति गर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँले इलेक्ट्रिक, इलेक्ट्रोनिक त्यो मेसिनरी चिजलाई बढी मात्रा प्रयोग गर्नुभयो भने त्यसबाट अझै राम्रो उन्नति प्रगति गर्न सक्नुहुन्छ, किनकि मङ्गल ग्रह तपाईँको कर्मस्थानमा बसेको छ, यसले चाहिँ भूमि सम्बन्धी बढिन्छ। र पृथ्वीको भूगर्भबाट आउने खनिज सम्बन्धी व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। तपाईँले ढुङ्गा माटो सम्बन्धी व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, जुन चाहिँ पृथ्वीसँग रिलेटेड छ। यी चिजलाई व्यापार व्यवसाय गर्दा धेरै राम्रो हुन्छ, उन्नति प्रगति हुन्छ। र अर्को पक्ष भनेको तपाईँलाई काठको कारोबार गर्दा एकदम राम्रो फाइदा हुन्छ। भनेपछि तपाईँले काठ मिल अथवा काठका त्यस्ता चिजहरू सञ्चालन गर्नुभयो भने त्यसबाट राम्रो उन्नति प्रगति प्राप्त गर्न सक्नुहुन्छ है त। अब तपाईँको टाइमिङको पनि अब हेरौँ। टाइमिङको बारेमा हेर्दाखेरि अहिलेको समयमा के छ भने 2077 सालदेखि 2081 सालसम्म भर्खर सूर्य ग्रह प्रवेश गरेको छ, यो राम्रो हो। सूर्यले केही हदसम्म उन्नति प्रगति दिने ग्रह छ, यो राम्रो पक्ष रहेको छ। तर तपाईँले दुई तिनवटा कार्य चाहिँ अवश्य गर्नुपर्छ। दशाहरू तपाईँको राम्रो प्रारम्भ भइसकेको छ, किन भन्दाखेरि सूर्य ग्रह प्रारम्भ भइसकेको छ। एउटा उल्का ग्रह भन्ने चाहिँ अझै पनि छ, यो 2082 साल जेठ 16 गतेसम्म छ। त्यसले गर्दा तपाईँले के ध्यान भने उल्का ग्रहको 27,000 जाप पाठ, उल्काको शान्ति गर्ने, सूर्य ग्रहलाई अझै बलवान बनाउनलाई सूर्यको ग्रह पनि जाप गर्ने, जसले गर्दा राम्रो हुन्छ है त। र सर्वप्रथम तपाईँले सर्पजनित दोष शान्ति गर्नुहोला।
दोष निवृत्ति भएपछि उन्नति प्रगति गर्न सक्नुहुन्छ। तत्कालका लागि सोमबारको दिन दुईवटा तामाङ नाग सोमबारको दिन शिवजीको मन्दिरमा चढाइदिनु होला, जसले गर्दा उन्नति प्रगति मान सम्मान राम्रो वृद्धि हुन्छ है त। धन्यवाद हामीलाई मेसेज गरिदिनु भएकोमा। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ, मेसेज गरी जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ पूर्वीय ज्योतिर्विज्ञान, पूर्वीय वास्तु, पूर्वीय रत्नशास्त्रका आधारमा। टेलिफोन गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिष विज्ञान, वास्तु विज्ञान, रत्न विज्ञानका आधारमा। दर्शकवृन्द, समय छोटो विश्रामको, हेर्दै गर्नुहोला मक्काली टेलिभिजन HD। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान दिनेछौँ। टेलिफोन गर्दा हाम्रो टेलिफोन नम्बर 021 57 13 19 यस नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। मेसेज गर्दा तपाईँले मेरो व्यक्तिगत पेज facebook.com/jyotishsubhasgautam, facebook.com/Makalu television HD live type गरी आफ्नो जिज्ञासा फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा। र टेलिफोन गर्दा हाम्रो टेलिफोन नम्बर 021 57 13 19 यस नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ, जसलाई तपाईँले टेलिभिजनको स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। पूर्वीय विज्ञान, पूर्वीय शास्त्रको बारेमा हामी चर्चा परिचर्चा गर्ने गर्छौँ र यहाँहरूका जिज्ञासाको हामी समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा र हाम्रा धर्म, पर्व, संस्कार र संस्कृतिको बारेमा विशेष चर्चा गर्नेछौँ। नवरात्रको बारेमा धेरैभन्दा धेरै जिज्ञासा आइरहेका छन्। नवरात्रको जिज्ञासाको हामी समाधान कसरी दिने, नवरात्रमा हामीले के गर्नुपर्छ, नवरात्रमा गर्दाखेरि प्रथम दिनको पूजा विधि के हो, द्वितीय दिनको पूजा विधि के हो, तृतीय दिनको पूजा विधि के हो, यसका बारेमा धेरै जिज्ञासा आइरहेका छन्। यसका लागि हामीले तपाईँहरूलाई दसैँ विशेष कार्यक्रम प्रस्तुत गर्दैछौँ। त्यसलाई तपाईँले घटस्थापनादेखि दशमीसम्म हरेक दिन बिहान हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई नवरात्रमा के गर्नुपर्छ, नवरात्र विशेषमा हामीले प्रथम दिनमा के पूजा गर्ने, द्वितीय दिनमा के पूजा गर्ने, तृतीय दिनमा के पूजा गर्ने, हरेक दिनमा हामीले गर्नुपर्ने पूजा विधि र महत्त्वको बारेमा चर्चा गर्छौँ दसैँ विशेष कार्यक्रममा। र पूर्वीय ज्योतिर्विज्ञानका आधारमा हामी तपाईँलाई हरेक दिन चर्चा गरिरहेका छौँ। त्यसको बारेमा चर्चा, त्यसको बारेमा जानकारी, त्यसको जिज्ञासाको समाधान हामी अवश्य दिने गर्दछौँ। मेसेज गर्दाखेरि, टेलिफोन गर्दाखेरि स्पष्ट र पूर्ण जिज्ञासा राख्नुहोला। हामी अर्का जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पुनः अर्को जिज्ञासातर्फ जाउँ हामी। हामीलाई धेरै जिज्ञासा आइरहेको छन्, हामी जिज्ञासाको पनि समाधान दिँदै निवारण दिँदै अगाडि बढ्दैछौँ। जिज्ञासाको समाधान दिँदाखेरि हामीलाई जिज्ञासा पठाउनु भएको छ महेशजीले। महेशजीले आफ्नो नाम लेख्नुहुन्छ महेश। उहाँले आफ्नो जन्ममिति लेख्नुभएको छ 18 गते कार्तिक 2044 साल लेख्नुभएको छ। समय लेख्नुहुन्छ महेशजीले बिहानको 7 देखि 8 को बिचमा लेख्नुभएको छ। 7 देखि 8 को बिचमा उहाँले हामीले धेरैभन्दा धेरै पटक चाहिँ मेसेज पठाउनु भएको भएर उहाँले हामीले जिज्ञासाको समाधान दिइरहेका छौँ। महेशजीको जन्मसम्म अस्पष्ट भए तापनि दशाको बारेमा विशेष चर्चा हामी गर्छौँ। किन भन्दाखेरि महेशजीको कुण्डलीमा जन्म समय एकुरेट नभएकोले गर्दाखेरि हो। 2044 साल कार्तिक 18 गते समय 7:30 बजे, राशि मीन, नक्षत्र रेवती, नामको अक्षर हुन्छ चीबाट हुन्छ। शनि ग्रह शिरमा बसेको छ, यो ध्यान दिनु होला महेशजी। तपाईँलाई रिस बढी उठ्छ, पारिवारिक मनमुटाव बढी हुन्छ, परिवारमा चाहिँ खटपटता तनावता बढी हुन्छ, विवाहपछि अझै पारिवारिक सुखमा अलिकति कमी आउने कारक छ। त्यसले गर्दा अलिकति त्यसलाई म्यानेज गर्ने प्रयत्न गर्नुहोला, जसले गर्दा तपाईँको वैवाहिक सुख, पारिवारिक सुख राम्रो हुन्छ है त। दुईवटा दोष बनाएको छ राहुले, एउटा बृहस्पतिसँग, एउटा चन्द्रमासँग, एउटा जसलाई भन्छ हामी गुरुचाण्डाल योग, अर्को भन्छौँ चन्द्रग्रहण दोष। अब बृहस्पति तपाईँको उच्च भएर बसेको छ विद्यास्थानमा, यो एकदम प्रभावशाली हो। शिक्षामा तीक्ष्ण, पढ्न सक्ने क्षमता तपाईँमा एकदम योग्य बनाउँछ, तर कार्य व्यस्तता होस् अथवा घराइसी कार्यले होस् अथवा आर्थिक कारणले होस्, कुनै पनि कारणले गर्दा तपाईँको पढाइ चाहिँ अगाडि बढ्न सक्दैन। भनेपछि तपाईँमा त्यो पढ्न सक्ने खुबिलिटी भए तापनि, खुबी छ, ज्ञान लिन सक्ने क्षमता छ, पढ्न सक्ने योग्यता तपाईँमा भए तापनि, हुँदाहुँदै पनि तपाईँले आफ्नो आन्तरिक कार्यले गर्दाखेरि पढाइलाई अगाडि बढाउन सक्नुहुन्न, यो एकदम खराब पक्ष रहेको छ। अब यसको लागि तपाईँले गुरुचाण्डाल दोष शान्ति गरिदिनु होला, राहु र चन्द्रमाको चन्द्रग्रहण दोष शान्ति गरिदिनु होला, जसले गर्दा जीवनमा उन्नति, प्रगति, मान सम्मान प्राप्त हुन्छ। केतु र मङ्गलको सामान्य अङ्गारक योग छ, यो त्यति प्रभावशाली छैन, तैपनि अङ्गारक योग पनि छ। कुण्डलीमा दुई चारवटा ग्रहको अवस्था अनुकूल एकदम खराब छ, जस्तै तपाईँको सूर्य ग्रह निचो छ, सूर्य ग्रह निचो जीवनमा बढी सङ्घर्ष, बढी मेहनत, बढी परिश्रम गर्नुपर्ने, अस्थिरलाई धेरै वृद्धि गराउँछ। कुनै चिजमा पनि स्थिर भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्न, किनभने मङ्गल ग्रह तपाईँको लग्नेश हो, त्यो मङ्गल ग्रह तपाईँको अस्थिर ग्रह छ, त्यसले गर्दाखेरि अस्थिरता बढी वृद्धि हुन्छ, त्यसमा विशेष ध्यान दिनु होला है त। प्राइभेट सेक्टरमा जागिर खाएर अगाडि बढ्न सक्ने योग रहेको छ। पढाइलाई सबभन्दा सुरुमा तपाईँले अगाडि बढाउनुहोस्, तपाईँले उच्च पद प्राप्ति गर्न सक्नुहुन्छ। बृहस्पतिले गर्दा एउटा पुखराज भन्ने रत्न हुन्छ, यसलाई धारण गर्नुहोला, जसले गर्दा उन्नति, प्रगति, मान सम्मान वृद्धि हुन्छ। नौमुखी रुद्राक्ष अथवा तीनमुखी रुद्राक्ष कुनै मध्ये एउटा धारण गर्नुहोला, जसले गर्दा तपाईँको जीवनमा उन्नति, प्रगति, मान सम्मान धेरै वृद्धि भएर जानेछ है त। दशामा हेरौँ, अहिलेको समयमा तपाईँलाई दशामा 2077 सालदेखि 2084 सालको चन्द्रमाको दशा छ, जुन चन्द्रमाको दशा अनुकूल हो। चन्द्रमाले गर्दा उन्नति, प्रगति राम्रो गर्ने योग रहेको छ। उच्च पद प्राप्तिको योग र जागिरको योग एकदम राम्रो आएको छ। यो समयलाई सदुपयोग गर्नुहोला, जसले गर्दा जीवनमा उन्नति, प्रगति, मान सम्मान धेरै राम्रो वृद्धि गर्न सक्नुहुन्छ है त। र योगिन दशामा पनि भद्रिका दशा छ, अनुकूल दशा प्रारम्भ भइसकेको छ। समय तपाईँको अब सुरु भयो, यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। यो समयमा तपाईँले राम्रो उन्नति, प्रगति, मान सम्मान, सुख, शान्ति, समृद्धि अवश्य वृद्धि गर्न सक्नुहुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। दर्शक मित्रहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रका आधारमा जीवनमा कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। ग्रह नक्षत्रको बारेमा चर्चा गर्छौँ, पूर्वीय ज्योतिर्विज्ञानको बारेमा चर्चा गर्छौँ। पुनः अर्को जिज्ञासातर्फ जाउँ। अर्को जिज्ञासा हामीलाई पठाउनु भएको छ, हामीलाई जिज्ञासा पठाउनु भएको छ रविन्द्रजीले। रविन्द्रजीले आफ्नो जन्ममिति लेख्नुहुन्छ 2034 साल असार 15 गते लेख्नुभएको छ। 15 गते असार 2034 साल लेख्नुभएको छ। समय लेख्नुहुन्छ रविन्द्रजीले बिहानको 7 बजे लेख्नुभएको छ। र रविन्द्रजीले लेख्नुहुन्छ काठमाडौँ थानकोटबाट हो भन्नुभएको छ। उहाँले जिज्ञासा लेख्नुभएको छ, समय कस्तो छ, के गर्नुपर्छ होला राम्रो बनाउनु भनेर लेख्नुभएको छ। 34 साल असार 15 गते, राशि वृश्चिक, नक्षत्र अनुराधा, नाम कति हुन्छ नेबाट हुन्छ है त। कुण्डलीमा शनि ग्रहको प्रभाव अलिकति खराब छ, जसले गर्दाखेरि अनावश्यक रिस बढी उठाउँछ, तर सोच्न सक्ने क्षमता, सुझबुझ क्षमता एकदम तपाईँमा राम्रो रहेको छ, यो राम्रो पक्ष रहेको छ। चन्द्रमा ग्रह निचो छ, यसलाई बलियो बनाउने प्रयत्न गर्नुभयो, जुन लग्नेश पनि हो। लग्नेश कमजोर भयो भने के हुन्छ भने will power, इच्छा शक्ति हुन्छ नि, सुरु गर, सुरु गरेपछि त्यसलाई अगाडि बढाउँदै बढाउँदै बिचैमा रोकिन सक्ने सम्भावना प्रबल हुन्छ। त्यसले गर्दाखेरि विल पावरलाई वृद्धि गराउँछ यसले। चन्द्रमा ग्रहको शान्ति गर्ने, चन्द्रमाको लागि तपाईँले एउटा मोती भन्ने रत्न हुन्छ अथवा मोनिस्टोन, दुईटा मध्ये एउटा कुनै पनि रत्न धारण गर्न सक्नुहुन्छ। मोती लाउँदाखेरि साउथ सी मोती लाउने, दक्षिणी सागरको मोती, अथवा मोनिस्टोन लाउने, यो दुईटा मध्ये एउटा रत्न धारण गर्दा तपाईँको जीवनमा उन्नति, प्रगति, आर्थिक समृद्धि, मान सम्मान धेरै वृद्धि भएर जानेछ है त। अब अहिलेको तात्कालिक अवस्थामा तपाईँले कस्तो छ, राम्रो बनाउन समय कस्तो छ, के गर्नुपर्छ समयलाई राम्रो बनाउन भन्ने जिज्ञासा लेख्नुपर्छ। अहिलेको समयमा हेरौँ तपाईँले के छ है त। 2080 साल असार 14 गतेसम्म सूर्यको दशा छ, अनुकूल दशा छ, यसलाई केही गर्नु पर्दैन। सूर्यले तपाईँको प्रभावकारिता, उन्नति, प्रगति वृद्धि गराउने योग रहेको छ, यो राम्रै पक्ष रहेको छ। योगिन दशामा 2079 साल असार 15 गतेसम्म, अब आउने असार 15 गतेसम्म तपाईँको अनुकूल छ। त्यस पछाडि समय प्रतिकूल हुँदैछ है त। त्यस पछाडि तपाईँलाई के आउँछ त, उल्का ग्रह आउँछ। भनेपछि यो 79 साल असार 15 गतेसम्म तपाईँको अनुकूल हो, त्यस पछाडि समय प्रतिकूल आउँछ। उल्का ग्रहको जाप पाठ गर्ने, शान्ति गर्ने, के गर्नुपर्छ भन्ने कुरा ध्यान दिने र उल्का ग्रह प्रारम्भ भइसकेपछि जाप पाठ गरेर अगाडि बढ्ने, शनिबार निलो लुगा कालो लुगालाई कम मात्रामा प्रयोग गरेर अगाडि बढ्नु भने राम्रो हुन्छ है त। धन्यवाद हामीलाई म्यासेज गरिदिनु भएकोमा। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञानका आधारमा चर्चा परिचर्चा गर्नेछौँ। टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ र धर्म, पर्व, संस्कार, संस्कृति उत्सवको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। रत्न चिकित्साको बारेमा मैले कार्यक्रमको हिजो पनि चर्चा गरेको थिएँ, हिजो कार्यक्रम पनि चर्चा गरेको थिएँ, जसले चाहिँ तपाईँले के ध्यान दिनुपर्छ, रत्नको गुणवत्तामा ध्यान दिनुहोस्, विद्वत वर्गले भनेको रत्न धारण गर्नुहोस्, ज्योतिषाचार्य ज्योतिषविदले भनेको रत्न धारण गर्नुहोस्, जसले गर्दा तपाईँको जीवनमा सुख शान्ति समृद्धिहरू वृद्धि भएर जान्छन्। अनावश्यक रत्नले क्षति पुर्याउँछ, यति माइन्डमा राख्नुहोला, जसले गर्दा तपाईँको रत्नद्वारा नकारात्मक जीवनमा केही पनि नहोस्। पूजाबाट नोक्सान हुन्छ कि हुँदैन भन्ने जिज्ञासा पनि आएको छ। एउटा के बुझ्नु भने मैले तपाईँलाई कार्यक्रममा चर्चा गरेको थिएँ, ग्रहको पावरलाई वृद्धि गर्ने यानि कि शक्तिलाई वृद्धि गर्ने, शक्तिलाई न्यून गर्ने दुईटा विधि छन्। ग्रहको पावरलाई वृद्धि गर्ने उपाय पूजाले पनि हुन्छ, रत्नले पनि हुन्छ। अनि चाहिँ ग्रहको पावर अथवा शक्तिलाई वृद्धिको लागि के गर्न सकिन्छ, एउटा काम हो रत्न धारण गर्ने, एउटा अर्को काम हो ग्रहको पूजा गर्ने। भनेपछि के बुझ्नु भने रत्न लाएर पनि ग्रहको शक्ति वृद्धि हुन्छ, पूजाले ग्रह जाप पाठ गरेर पनि तपाईँको ग्रहको पावर वृद्धि हुन्छ। अब ग्रहको पावरलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि एउटा पूजा लाएर पनि न्यूनीकरण हुन्छ, अर्को दानले न्यूनीकरण हुन्छ। भनेपछि के बुझ्नु भयो भने पूजा यस्तो चिज हो, यसले आवश्यक परेको ठाउँमा त्यो ग्रहलाई पावर वृद्धि पनि गराउँछ, अनावश्यक परेको ठाउँमा त्यसको पावरलाई न्यूनीकरण पनि गराउँछ। त्यसले गर्दाखेरि पूजाले कहिले पनि नोक्सान हुँदैन, पूजाले तपाईँलाई फाइदै गराउँछ, ढुक्क भएर बस्दा हुन्छ है त। कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
कुसुम गमाल।
शुभ नाम के भन्नुभयो?
कुसुम गमाल।
कुसुमजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, आफ्नै बारेमा हो।
जन्ममिति बताउनुहोस् त कुसुमजी।
2046 साल कार्तिक 23 बुधबार।
कार्तिक 23 गते?
बुधबार।
23 गते कार्तिक 2046 साल। समय भन्नुहोस् त।
7 बजे बिहान।
जन्मस्थान कहाँ हो कुसुमजी?
हजुर।
जन्मस्थान कहाँ हो?
हजुर।
जन्मस्थान कहाँ हजुरको?
गुल्मी।
गुल्मी।
हजुर।
कुसुमजी, तपाईँले दिनुभएको जन्ममिति जन्म समयअनुसार राशि हुन्छ कुम्भ, नक्षत्र शतभिषा, नामको अक्षर हुन्छ साबाट हुन्छ त्यो सागर। 2046 साल कार्तिक 23 गते।
7 बजे।
जिज्ञासा के छ भन्नुहोस्।
घरमै बुधबार गुल्मी। गुल्मी।
धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। कुसुमजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो।
गुल्मी।
उहाँ टेलिभिजनको आवाज सुन्दै हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँकोसँग हामीले सम्पर्क विच्छेद गऱ्यौँ। दर्शकहरू, तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। टेलिफोन गर्दाखेरि आफ्नो टेलिभिजनको आवाजलाई म्युट बनाएर हामीसँग टेलिफोन सम्पर्क गर्नुहोला, नत्र भने क्रस कनेक्सन हुन्छ, जसले गर्दाखेरि तपाईँले हाम्रो आवाज चाहिँ नबुझिने हुन्छ, त्यसमा ध्यान दिनुहोला। कुसुमजीको जिज्ञासाको हामी समाधान दिनेछौँ छोटो विश्रामपछि। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्दा, मेसेज गर्दा स्पष्ट र पूर्ण जिज्ञासा राख्नुहोला। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। कुसुमजी, तपाईँले दिनुभएको जन्ममितिमा चाहिँ तपाईँको कुण्डलीमा के छ भने अहिलेको समय अनुकूल छैन, प्रतिकूल रहेको छ, जसले गर्दाखेरि केही ध्यान दिनुहोला। कुनै पनि कार्य गर्दाखेरि सोचेर सम्झेर गर्नुहोला। एकचोटि गोचरे पक्षलाई ध्यान दिएर गोचरको जाप पाठ गराउने कार्य गर्नुहोला। मङ्गलको विशेष रूपमा सावधान हुनुहोला। बिहिबारको दिन शुद्ध भोजन गर्ने, बिहिबार शुद्ध भोजन गर्ने, माछा मासु नखाने, यो कार्यलाई गरेर अगाडि बढ्नुभयो भने तपाईँले राम्रो उन्नति प्रगति गर्न सक्नुहुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। हाम्रो टेलिफोन नम्बर 021 57 13 19, यस नम्बरमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र तपाईँहरूले फेसबुक पेज मार्फत जिज्ञासा राख्दा facebook.com/jyotishsubhasgautam आफ्नो फेसबुकमा गएर मकालु टेलिभिजन HD live type गर्नुहोला, हाम्रो टेलिभिजनको अफिसियल पेज आउँछ, यसमा तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाका समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति वृद्धि गर्न सक्छौँ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। धर्म, पर्व, संस्कृति, उत्सवको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। पूर्वीय विज्ञानका आधारमा, पूर्वीय शास्त्रका आधारमा। कर्म, भाग्य र वास्तु यी तीन तत्त्वको मिलनले हाम्रो जीवन पूर्ण हुन्छ। त्यसैले कर्म पनि आवश्यक छ, भाग्य पनि आवश्यक छ, वास्तु पनि आवश्यक छ। वास्तु भनेको इन्भाइरोमेन्ट, इन्भाइरोमेन्ट भनेको तपाईँको वरिपरिको वातावरण। यी चिजको संयोगलाई मिलाउन सक्नुभयो भने त्यसबाट राम्रो उन्नति प्रगति गर्न सक्नुहुन्छ।
कर्म जुन हामी मेहनत गर्छौँ, परिश्रम गर्छौँ, यो कर्म भयो। भाग्य भनेको तपाईँले गोचरीय पक्षलाई जानेर, ग्रह गोचरको पक्षमा जानेर अगाडि बढ्नु भने यो भाग्य भयो। र वास्तु भनेको इन्भाइरोमेन्ट, त्यो स्थान तपाईँको लागि सही छ कि छैन, त्यो स्थानमा तपाईँले राम्रो उन्नति प्रगति गर्ने अवस्था छ कि छैन, यो तिनवटालाई चाहिँ वातावरणलाई मिलाउनु भयो भने धर्म, आफ्नो कर्म र भाग्य र वातावरण, वातावरण भनेको वास्तुलाई मिलाउनु भयो भने सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति हुन्छ। त्यसैले हामी कर्मलाई सफल बनाउनको लागि जन्मिसकेपछि केही गर्नुपर्छ, केही हुनुपर्छ भन्ने हाम्रो एउटा लक्ष्य हुन्छ। त्यो लक्ष्यलाई प्राप्तिको लागि ज्योतिषीय सल्लाह सुझाव, वास्तु सम्बन्धी सल्लाह सुझाव, रत्न सम्बन्धी सल्लाह सुझाव विशेष रूपमा दिने गर्छौँ, पूर्वीय ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा। पुनः अर्को म्यासेजतर्फ जाउँ। अर्को म्यासेज लिँदैछौँ हामी, यो मेरो व्यक्तिगत पेजबाट लिँदैछौँ, ज्योतिष सुभाष गौतमबाट। उहाँले आफ्नो नाम लेख्नु भएको छ, वैवाहिक विवाहको लागि लेख्नुभएको छ, वैवाहिक सम्बन्ध कस्तो हुनु भन्छ। उहाँले लेख्नुभएको छ, नाम लेख्नुहुन्छ शर्मिलाजी, गुरु हाम्रो चाहिँ एक आपसमा मन पराएर लभ म्यारेज गर्ने प्रयत्न गर्दैछौँ, विवाह गर्दाखेरि उपयुक्त हुन्छ हुँदैन भनेर जिज्ञासा राख्नुभएको छ। शर्मिलाजी, अब तपाईँ के ध्यान दिनुपर्छ भने विवाह गर्दाखेरि कुनै एउटा व्यक्तिको कुण्डली, चाहे त्यो केटाको होस् चाहे केटीको होस्, त्यो एउटा कुण्डली मात्र विवाहलाई पूर्णता दिन सकिँदैन, त्यसमा ध्यान दिनुपर्छ। विवाहको लागि केटाको कुण्डली, केटीको कुण्डली, दुवै कुण्डलीको आवश्यक पर्छ। त्यो आवश्यकता भइसकेपछि हामी तपाईँहरूको दुईजनाको जन्ममिति, जन्म समय अनुसार कुण्डली मिलान गर्छौँ। कुण्डली मिलान गर्दा हामी 8वटा चिज हेर्ने गर्छौँ। त्यो 8वटा चिजमा तपाईँको अनुकूल छ कि छैन भन्ने कुरालाई विशेष ध्यान दिन्छौँ। 8वटा चिजमा के हेर्छौँ भन्दाखेरि वर्ण दोष छ कि छैन, वश्य दोष छ कि छैन, तारा दोष छ कि छैन, योनि दोष छ कि छैन, मैत्री दोष छ कि छैन, गण दोष छ कि छैन, भुकुट दोष छ कि छैन, नाडी दोष छ कि छैन, यो 8 चिजको पुरै गणना गरेर अनि विवाहको उपयुक्त छ छैन भन्ने कुरा हुन्छ शर्मिलाजी है। र यीभन्दा अरू पनि उपाय छन्, अरूलाई चिज पनि विचार गर्नुपर्छ। दुईजनाको कुण्डलीमा षडाष्टक, मृत्यु खड्गाष्ट र प्रीति खड्गाष्ट हुन्छ। मृत्यु खड्गाष्ट भनेको यिनीहरूको बिहे गरेको 6 वर्षमा छुट्टिन सक्ने अवस्था भन्ने अर्थ बुझाउँछ। यो मृत्यु खड्गाष्ट छ भने 6 वर्षमा यिनीहरूको सम्बन्ध विच्छेद अथवा यिनीहरूको छुट्टिन सक्ने अवस्था रहनेछ भन्ने चाहिँ के गर्नुपर्छ भन्दाखेरि भन्ने बुझ्नुपर्छ। यो मृत्यु खड्गाष्ट भएको खण्डमा चाहिँ वैवाहिक जीवनमा समस्या आउन सक्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ निषिद्ध रहेको भएकोले यसलाई पनि विचार गर्नुपर्छ। भनेपछि कुण्डली मिलाउँदाखेरि वर्ण, वश्य, तारा, योनि, मैत्री, गण, भुकुट र नाडी दोषको साथसाथमा षडाष्टक दोष हेर्नुपर्छ। अब यसको अलावा हामीले नवपञ्चक दोष हेर्छौँ, दुर्द्वादश दोष हेर्छौँ है। यी चिजलाई हेर्दै हेर्दै गएपछि अनि मात्रै वैवाहिकको सुखता प्राप्त छ कि छैन भन्ने कुरा हुन्छ। र यति भइसकेपछि अब दुईजना कुण्डलीको तर्फ जाउँ। दुईजनाको केटा र केटीको कुण्डलीमा माङ्गलिक दोष छ कि छैन यो हेरिन्छ। दुईटा मध्ये एउटाको माङ्गलिक दोष छ भने त्यो वैवाहिक सम्बन्ध गर्नु हुँदैन, यो ध्यान दिनुपर्छ। र त्यसमध्ये पनि केटा र केटीको एक आपसमा वैचारिक भावना कति मिल्छ भन्ने कुरा त्यो हेर्नु पर्यो। अनि मात्र विवाहको लागि छ छैन भन्ने कुरा हुन्छ। अब यहाँ के हुन्छ भने द्वितीय द्वादश, दुर्द्वादश, षड अष्टम षडाष्टक, नव पञ्चम, पञ्चम र नवम परेको छ कि छैन भन्ने कुरा विचार गरेर अनि विवाह गरिन्छ। र अर्को भनेको मैले अघि माङ्गलिक दोष, मङ्गल दोष भनेको चाहिँ कुण्डलीमा केटाको अथवा स्त्री या पुरुषको कुण्डलीमा चाहिँ मङ्गल ग्रहको प्रभावले गर्दाखेरि वैवाहिक सम्बन्धमा फाटो ल्याउने कार्य हुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ, यसलाई विचार गर्नुपर्छ। सामान्यतया मङ्गलको दोषको प्रभाव भनेको चाहिँ लग्न, चतुर्थ, द्वादश, अष्टम स्थानमा बसेको मङ्गल भए मङ्गल दोष हुन्छ भनेर भन्छ। यहाँ चाहिँ के हुन्छ भने लग्न, चतुर्थ, सप्तम, अष्टम, द्वादश यो 5 स्थानमा बसेको चाहिँ मङ्गल दोष हुन्छ भन्ने वर्णन छ। भनेपछि चतुर्थ स्थानमा बसेको मङ्गल दोष हो, त्यसले गर्दाखेरि मङ्गल दोषको प्रभाव रहन्छ भन्ने अर्थ बुझिन्छ। त्यसले गर्दाखेरि हामीले विवाह गर्दाखेरि तपाईँको निश्चितता एउटा मात्र हेरेर विवाहको लागि हुँदैन, विवाहमा धेरै चिजको मिलान गर्नुपर्छ। सामान्य हामी एउटा मात्र हेरेर बिहे गऱ्यौँ भने त्यसपछि वैवाहिक सम्बन्धमा खटपटता तनाव त बढी आउँछ क्या। त्यसले गर्दाखेरि एक चिजलाई मात्र हेरेर विवाह गर्नु हुँदैन, सबै चिजलाई विचार गरेर विवाह गरिसकेपछि अनि त्यो वैवाहिक जीवनमा सुख शान्ति समृद्धि वृद्धि हुन्छ। अथवा हामीले हाम्रो विवाह पद्धति, शास्त्रमा जुन विवाह गर्ने एउटा विधान छ, विवाह पद्धति भन्ने पुस्तक छ जुनमा चाहिँ विवाह कसरी गर्ने भन्ने कुरा लेखिन्छ, त्यो विवाह पद्धतिको विधानअनुसार अक्षरश पालना गर्दै हामीले विवाह गऱ्यौँ भने वैवाहिक सम्बन्धमा समस्या आउँदैन। अब अहिले वैवाहिक सम्बन्धमा सम्बन्ध विच्छेदको सम्बन्ध एकदम किन बढिरहेको छ, सम्बन्ध विच्छेद भइरहेको छ भन्दा हामी लभ गर्छौँ अथवा भनौँ आफै परस्परमा हेर्छौँ, मन पराउँछौँ अनि बिहे गर्छौँ, तर कुण्डलीलाई हेर्दैनौँ। त्यसले गर्दा एउटा विवाहमा वैवाहिक सम्बन्धमा फाटोपन बढिआएको छ। अर्को कुरा के हुन्छ भन्दाखेरि जुन वैवाहिक सम्बन्धको विवाह गर्ने पद्धति छ त्यो पद्धतिमा यति वैज्ञानिक छ नि, यति सूक्ष्म सूक्ष्म कुरा छ, त्यो सम्पूर्ण चिज गर्दाखेरि यी दोषहरूलाई निवारण गर्ने उपायहरू ती छन्। ती उपायहरू लिँदै हामीले अगाडि बढ्न सक्यौँ भने विवाहमा सुख शान्ति समृद्धि हुन्छ। तपाईँले आफ्नो हुनेवाला पतिको अथवा जोसँग विवाह गर्ने विचार गरिदिनुहुन्छ उहाँको पनि जन्ममिति पठाउनु होला। शर्माजी, शर्मिलाजी, हामी तपाईँको जिज्ञासाको समाधान निवारण उपाय अवश्य दिनेछौँ है त। दर्शकवृन्द, यिनै चर्चा परिचर्चाका साथ म ज्योतिष सुभाष गौतम बिदा लिन्छु। हेर्दै गर्नुहोला मकाली टेलिभिजन। आजको दिन शुभ रहोस्। नमस्कार।